सबैभन्दा पहिले आजको कान्तिपुर दैनिक हेरौँ। एमाले पनि अब एक्लै चुनाव लड्ने शीर्षकमा पहिलो खबर छापिएको छ। कांग्रेसले चुनावी गठबन्धन नगर्ने निर्णय गरेको 2 दिन नबित्दै प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी एमाले पनि आगामी चुनाव एक्लै लड्ने घोषणा गरेका छन्। ललितपुर स्थित एमाले केन्द्रीय कार्यालयमा मंगलबारदेखि सुरु भएको पोलिट ब्युरो बैठकमा प्रधानमन्त्री ओलीले कांग्रेससित सरकारमा सहकार्य भए पनि आगामी निर्वाचनमा आफ्नो नीति लिएर प्रतिस्पर्धा गर्ने बताएका छन्। यता नारायणगढ बुटबोल सडक विस्तार ठेकेदारले छक्क्याइरहने, सरकार पत्याइरहने शीर्षकमा खबर छापिएको छ। निर्माण थालेको 6 वर्षमा तेस्रो पटक म्याद थपिएको छ। प्रगति भने 52.7% मात्रै भएको छ। धुलोले गर्दा दिउँसै हेडलाइट बाल्नुपर्ने बाध्यता रहेको छ। हिलोमा सवारी साधन चिप्लिँदा दुर्घटना बढ्दो रहेको छ। भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहाल भन्नुहुन्छ, ठेकेदारले नाफा घाटा भनेर काममा आलटाल गर्न पाउने छैनन्। अब पनि सम्झौता अनुसार काम नगरे ठेक्का तोडिन्छ। यस्तै भौतिक पूर्वाधार सचिव केशव कुमार शर्मा भन्नुहुन्छ, माघ फागुनसम्म दिइएको प्रगति पूरा नगरे ठेक्का तोड्नका लागि प्रक्रिया अघि बढाउँछौँ। दशैंमा नयाँ होइन सुकिला नोट शीर्षकमा अर्को खबर छापिएको छ। विगतका वर्षमा जस्तै यस वर्ष दशैं तिहार र छठका लागि नेपाल राष्ट्र बैंकले सर्वसाधारणलाई नयाँ नोट वितरण नगर्ने भएको छ। नयाँ नोटको सट्टा सुकिला सफा नोट वितरण गर्ने राष्ट्र बैंकले तयारी गरेको छ। कान्तिपुर दैनिकपछि अब हामी आजको नागरिक दैनिक हेरौँ। बयान बेच्ने लामिछानेले भेटे ओली र देउबा शीर्षकमा खबर छापिएको छ। सहकारीको बचत ठगी प्रकरणमा छानबिनका लागि बनेको संसदीय विशेष समिति र कास्की प्रहरीलाई बयान दिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग छुट्टा छुट्टै भेट गरेका छन्। केही दिनअघि लामिछानेले एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली र कंग्रेस सभापति देउवासँग छुट्टा छुट्टै भेट गरी सहकारी ठगी प्रकरणमा कुराकानी गरेका छन्। यस्तै संसदीय छानबिन समितिको म्याद 15 दिन थप भएको छ। पौष यता 3536मा स्क्रब टाइफस संक्रमण शीर्षकमा अर्को खबर छापिएको छ। विकसित देशमा कहिलेकाहीँ मात्रै देखिने स्क्रब टाइफसबाट नेपालमा भने वर्षेनी हजारौं संक्रमित हुने गरेको तथ्य फेला परेको छ। थप 2 महिना रहेकाले सतर्कता अपनाउन चिकित्सकको सुझाव रहेको छ। मुसामा हुने माइटस नामक परजीवीले मानिसलाई टोके स्क्रब टाइफस संक्रमण हुने गर्दछ। अमेरिकामा 2 नेपाली महिलाको मृत्युले हल्लाएको मथिङ्गल शीर्षकमा अर्को खबर छापिएको छ। नेपाल प्रहरीको आँकडा हेर्ने हो भने नेपालमा हरेक दिन सरदरमा 2 जनाको हत्या हुन्छ। एकाध बाहेक सबैजसो घटना समाचार समेत बन्न सक्दैनन्। पछिल्लो केही दिन यता देशभित्र भएका हत्याका घटना कतिको स्मृतिमा आउँछन्। गत शुक्रबार मात्रै नेपाल ऐल निगमको महेन्द्रनगर धनुषा इन्धन डिपोमा कार्यरत राकेश कुमार वर्माको हत्या भयो। भदौ 10 गते मात्रै हेटौटा उपमहानगरपालिका 10 स्थित रत्ना होटलमा 23 वर्षीय एलिसा नेउपाने हत्या गरिएको अवस्थामा फेला परिन्। उनलाई पतिले नै हत्या गरेको आशंका गरिएको छ। पछिल्लो समय दुईजना नेपाली चेली ममता काफ्ले भट्ट र मुना पाण्डेको अमेरिकामा रहस्यमय हत्या भएको छ। नागरिक दैनिकपछि आजको गोरखापत्र हेरौँ। स्मार्ट बन्न नसकेको स्मार्ट लाइसेन्स पैसा नतिरेपछि छपाई बन्द शीर्षकमा खबर छापिएको छ। स्मार्ट लाइसेन्स भनेर चिनाइएको सवारी चालक अनुमति पत्र छपाई बन्द भएको 24 दिन भएको छ। 2 वर्षदेखि एसएसपीलाई 3 करोड रुपैयाँ भुक्तानी भएको छैन, त्यसैका कारण छपाई रोकिएको हो। पुरानो कारोबार भएको र कम्पनीको नाममा बेरुजु पनि भएकाले भुक्तानीमा समस्या भएको यातायात व्यवस्था विभागले जनाएको छ। लैङ्गिक समानता र समावेशिता प्राथमिकता प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइलाई प्राथमिकता दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले लैङ्गिक समानता समावेशिता मार्फत मुलुक समृद्धिको यात्रामा अघि बढिरहेको बताउनु भएको छ। शिक्षाविद कहलिन विद्यावारिधि अनिवार्य शीर्षकमा अर्को खबर छ। शिक्षाविदको पहिचान बनाउन चाहने व्यक्तिले विद्यावारिधि उपाधि हासिल गर्नुपर्ने कानुनी व्यवस्था गर्न लागि छ। नेपाल विश्वविद्यालय विधेयकले शिक्षाविदको योग्यता तोकेको हो। सहकारी संसदीय छानबिन विशेष समिति तथ्य पुष्टि र प्रतिवेदन लेख्न 15 दिन म्याद थप शीर्षकमा गोरखापत्रले पनि खबर छापेको छ भने मध्याह्न राष्ट्रिय दैनिकमा सहकारी छानबिन रविलाई दोषी देखाउने प्रयास शीर्षकमा खबर छापिएको छ। यता सर्वोच्चको एउटा आदेशले काठमाडौँका 80,000 परिवारमा तनाव शीर्षकमा अर्को खबर छापिएको छ। सर्वोच्च अदालतको एउटा आदेशका कारण काठमाडौँ उपत्यकाका 80,000 घर परिवार प्रभावित भएको भन्दै संसदमा यो विषयले प्रवेश पाएको छ।
वैदेशिक रोजगार विशेषमा सरकार विभिन्न देशहरूसँग घरेलु कामदार सम्बन्धी प्रोटोकलमा हस्ताक्षर गर्ने गृहकार्यमा शीर्षकमा खबर छापिएको छ भने मिसन 84मा केन्द्रित एमाले शीर्षकमा पनि खबर छापेको छ। यस्तै मध्याह्न राष्ट्रिय दैनिकपछि आजको हिमालय टाइम्स हेरौँ। सरकारको प्रवक्ताको विवादास्पद अभिव्यक्ति, सत्तारूढ दलकै सांसदले मागे जवाब, पदबाट बर्खास्त गर्न प्रधानमन्त्रीमाथि दबाव शीर्षकमा खबर छ। सरकारका प्रवक्ता समेत रहनुभएका संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रहरी महानिरीक्षकको बारेमा शनिबार पोखरामा दिएको अभिव्यक्तिले विवादमा तानिनु भएको छ। उहाँको चौतर्फी आलोचना समेत भएको छ भने सत्तारूढ दलकै सांसद नेताले उहाँले माफी माग्नुपर्ने आवाज उठाइरहेका छन् भने उहाँलाई पदबाट बर्खास्त गर्नु पनि प्रधानमन्त्रीमाथि दबाव बढेको छ। यस्तै संसदीय समितिमा परराष्ट्र मन्त्रीको ब्रिफिङ, भारतसँग EPG को कुरै भएन हवाई रुट बारेमा सकारात्मक शीर्षकमा पनि खबर छापिएको छ। बार परिषद द्वन्द्व चर्किँदा अलमलमै न्यायाधीश नियुक्ति, नियमावली संशोधनले विवाद बल्झिँदै शीर्षकमा पनि खबर छापिएको छ भने 2084 को निर्वाचन एक्लै लड्नुपर्छ, सरकार बनाउन तालमेल हुन सक्छ ओलीको भनाइलाई पनि हिमालय टाइम्सले प्राथमिकता दिएको छ। हिमालय टाइम्सपछि अब हामी आजको अन्नपूर्ण पोस्ट हेरौँ। खबर स्टोरीमा छापिएको छ, सहकारीमा करोडौं बचत, उपचार गर्ने रकम नपाई जाँदै ज्यान शीर्षकमा खबर छ। न्यू रोडको युवा विकास बहुउद्देशीय बचत तथा ऋण सहकारी संस्थामा झण्डै 1.5 करोड बचत थियो, तर गम्भीर बिरामी भएपछि उपचार गर्ने बेला सुको भएन। त्यसै कारण शङ्खमूलका राजेन्द्र स्थापितको अनाहकमा ज्यान गयो। यस्ता दर्दनाक घटना त कति छन् कति। रगत र पसिनाको कमाई सहकारीले खाइदिएपछि लाखौं सर्वसाधारण विचल्लीमा परेका छन्। वर्षौंदेखि सडक आन्दोलनमा छन्, तर उनीहरूका पीडा र मर्काको अझै पनि सुनवाई भइसकेको छैन।